तपाईँलाई म एउटा कुरा सोधौँ बाहुन बाजे, आफूलाई भन्दा बच्चाको ध्यान हुन्छ भने जस्तो पो भयो त यहाँ त। नयाँ बाउ मैले त्यत्तिको भन्छु त, नयाँ बाउ भनेर। खोइ बिरामीलाई हेर्छौँ भन्दा बिरामीलाई पनि हेर्न पनि दिएनन्।
आजबाट चाहिँ हामी चोखिएको अवस्था है त।
हाम्रै छोरीको काम पनि सम्पन्न हुँदैछ आज। यस्तो मान्छेलाई झुलाउने चाहिँ किन? नुहाएको हुन त देवरले बनाएको तितै भयो नि, गुलियो लाग्छ अरे साथीहरू। अनि नाम भन्दै अब यहाँ कानमा राम राम राम। आज देवरको हातको खाएर स्वर्ग जान्छु कि जस्तो मानेको छु।
ल भयो भयो खाएँ।
राम, यो मान्छे त यत्रो हेर्न सबै।
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ हाम्रो छोरीको न्वारान रहेको छ। हजुरहरूलाई थाहा नै छ होला यदि हिजोको भिडियो हेर्नुभएको छ भने। सो आज चाहिँ बिहान बिहान हामी दुई बुढाबुढी फ्रेस भएर चाहिँ हाम्रो छोरीको न्वारान गर्न जाँदैछौँ। अब हामीले गर्ने त होइन कि बाहुनले गर्नुहुने हो, तैपनि हामी चाहिँ त्यहाँ सामेल हुनको लागि
जाँदैछौँ साथीहरू। आज न्वारान भनेको के हो?
खै त के न्वारान भनेको अब चोखिने।
के गर्छन् न्वारानमा?
न्वारानमा अब बाहुन साहुन राखेर अब घर सर चोख्याउनुहुन्छ होला, त्यस्तै त्यस्तै कामहरू हुन्छ होला मेबी।
न्वारानमा नाम राख्ने आज।
ए नाम पनि राख्छन् साँच्चै हो, न्वारानमा नाम पनि राखिन्छ।
होइन र साथीहरू? ल आज हाम्रो सानो छोरीको नाम चाहिँ अब बाबाआमाले के सोचेको छन् साथीहरू होइन, अब त्यहीँ गएपछि थाहा हुन्छ। तर हिजोको भिडियो त हजुरहरूले हेरिसक्नु भएको छ होला। त्यो एउटा गर दशा थियो साथीहरू, त्यो चाहिँ अब गयो भन्ने सोच्नु पर्यो हामीले। कुनै पनि लाइफमा चाहिँ नराम्रो कुरा केही हुन्छ भनेपछि त्योबाट पनि राम्रो पाठ सिक्न पर्यो कि होइन। नराम्रो कुराले पनि धेरै कुराहरू सिकाएर जान्छ। हिजो पनि जे भयो भयो, त्यो कुरालाई छोडेर हामी पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ आज न्वारानमा फ्रेस भएर राम्रो चिटिक्क भएर जाँदैछौँ। हेरौँ अब त्यहाँ तयारी के के चलिरहेको छ। Let's go. ल त साथीहरू, अहिले चाहिँ हामी यहाँ कपडा हेर्दैछौँ अब हाम्रो पुकुलीको लागि। हेर्नु न कस्तो दामी दामी छ साथीहरू। अब यिनीहरू होला त अहिले
अहिले त हुँदैन,
यस्तै लैदिनु। राम राम राम, के हो फेरि यो?
यो
11 आज न्वारान।
दिनको बच्चा हो। यो ठिक्क हुन्छ,
यो ठिक्क हुन्छ।
यस्तो वाला काम लाग्छ।
यो मोजासँगको होइन, मोजासँग रहेछ। शीतल कपडा हो।
कलरमा छैन यो पिङ्क,
एउटा कलर मात्रै बचे।
बच्चालाई लुगा किनेको किनै गर्न मन लाग्छ साथीहरू, गाह्रो छ। बच्चा पाएपछि आफूलाई भन्दा बच्चाको ध्यान हुन्छ भने जस्तो पो भयो त यहाँ त। बेबी यो मोजासँगको ठिक्क सजिलो हुन्छ कि खुट्टा पनि सेफ हुने। एउटा फेरि मोजा नभएको रहेछ।
के धागो बिजायो भनेको त गेटिस भइसक्यो।
यो पिङ्क कलर भए त दामी हुन्थ्यो क्या। ल है साथीहरू, हामी चाहिँ हाम्रो कुकुरलाई चाहिँ कपडा किनेर हिँडिसकेको छौँ। कस्तो के साथीहरू, कपडाहरू यस्तो दामी दामी पाउँदो रहेछ छोरी मान्छेलाई है। तर के त साथीहरू, यो भर्खर जन्मेको बच्चाको लागि राम्रो राम्रो लुगा हुँदो रहेनछ, साइज नमिल्दो रहेछ साथीहरू। त्यही सानो सानो बच्चालाई त त्यही भोटो चोलो, त्यही अलिकति सुरुवाल के हो के हो कट्टु, त्यस्तै मात्रै हुँदो रहेछ साथीहरू। त्यो भएर चाहिँ हामीले पनि अब जस्तो मिल्यो त्यहाँ त्यस्तै त ल्याएको छौँ होइन। दामी दामी कपडा त अलि 6 महिना 7 महिना पुग्यो भनेपछि राम्रो राम्रो हुँदो रहेछ के। त्यो भएर चाहिँ अहिले अब उसलाई अब त्यस्तो डिजाइनवाला कपडाको पनि जरुरत छैन, साइज पनि मिल्दैन। त्यो भएर चाहिँ हामीले ठिक्कको ल्याएको छौँ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। बाहुन चाहिँ उहाँ बिहान 6 बजे हो अरे आउने होइन। अब अहिले त यहाँ कति बजिसक्यो खै, कति बजिसक्यो साथीहरू, आएर पनि गइसक्नु भयो कि नामसाम राखिसक्यो, के गरे कसो गरे थाहा छैन साथीहरू। अब चाहिँ टुटुङ टुङ पारेर जानुपर्ने हुन्छ। बाटो पनि मेरो बुढोलाई थाहा छैन फेरि। तपाईँ कति वर्षपछि जाँदै हुनुहुन्छ बेबी?
धेरै टाइम भयो क्या।
धेरै टाइम भन्दा पनि धेरै वर्षपछि जाँदैछ मेरो बुढो होइन। अब बाटो पनि थाहा छैन साथीहरू, सोध्दै सोध्दै जानुपर्ने हुन्छ हामी। ओ my God साथीहरू, खतरा रहेछ नि ठुलो गाउँ, भित्रभित्र बाटै बाटो बाटै बाटो। आम्मामा ल आइयो है, देवरको गाउँतिर पनि आइयो साथीहरू घुम्न। यत्रो वर्ष भयो मौका कहिले नमिल्ने साथीहरू, अब हाम्रो यहाँ छोरी जन्मेपछि बल्ल मौका मिल्यो। म जन्मिन्छु त्यसपछि मेरो घरमा आउनु है ठुलो बाबा ठुलो मम्मी भनेको रहेछ के अरे साथीहरू, त्यही भएर आउनु नपाइयो रहेछ यत्रो वर्षसम्म। अब ऊ जन्मेपछि त आउनै पर्यो यहाँ, रहरले भए पनि जसरी कर्तव्यले भए पनि। ल हेर्नुहोस् यहाँ, सोध्दै सोध्दै हिँडिरहेको छौँ, बाटो पनि धेरै धेरै रहेछ कि यता र उता गएको। अब चाहिँ यता बाटो सिकाइराख्नु भएको छ सबैजनाले। अब कति बेलामा पुगिन्छ त साथीहरू?
बाटो कता हो?
यो बाटो यता छ, यतातिर छ। आमा बाटै बाटो ठुलो रहेछ बस्ती भित्रभित्र। राम राम साथीहरू, हाम्रा देवर पनि लुकेरै बसेका रहेछन् गाँठे कसम भनेको। अब कता हो देब्रे साइड भनेको यता होला, यता यता हो, यही हो नर भनेको यही हो के अरे।
यता
अब दुईटा बाटो भनेपछि यतै होला।
यतै त होला देब्रे भनेको यतै होइन र बेबी?
नगरे नगर आउने भनेर सोध न। नगर नगर आउनु भन्थे।
ल साथीहरू उहाँ हो कि जस्तो लागिरह लिन आउनु भएको।
यता हो।
ए उहाँ हुनुहुँदो रहेछ। ल ल यतै रहेछ।
कस्तो भुलियो क्या बाटो?
बाटो धेरै रहेछ क्या यहाँ। ल आइयो क्या अब घर होइन? ल साथीहरू आइयो फाइनली फाइनली। यतै त हो, अब कतै हो फेरि, कता हो फेरि? ऊ त्यही हो कि?
के रे कता हो क्या?
ल ल यहीँ रहेछ। ल त साथीहरू फाइनली आइयो देवरको घरमा भात खान।
देवरको भात खान होइन, नाम राख्न।
नाम राख्नु हो। ल यहाँ त धेरै भएछ त प्रगति।
जानु जानु भाउजू।
ल कति वर्षपछि आइयो देवरको घरको भात खान, खुसी?
कति वर्षपछि भन्नु तपाईँ त कति कहिले
कति वर्षपछि होइन, कहिले पनि होइन, कति वर्षपछि, धेरै वर्षपछि। बाउन आइसक्नु भयो?
बाहुन अब आइपुग्ने बेला
खै ढोक
6 बजे भने होइन
बिहानै 6 बजे
गरौँ त।
आउने भनेर।
आउँछु भनेको के अरे, मलाई नि ढिलो हुन्छ भनेर।
ल भन है को कोलाई ढोक गर्नुपर्ने हो?
ल यतातिर त ओहो यस्तो चलिरह यहाँ धमाधम।
अब यहाँ अब केटाहरूलाई छोडेर बाँकी सबैलाई ढोक गर्नुपर्ने। उहाँ अन्टी पर्नुहुन्छ, अनि उहाँ पनि हाम्रो अन्टी, उहाँ भाउजू बस्नु भएको, अनि यहाँ पनि अन्टी बस्नु भएको।
उता ल म छु है।
ढोक गरौँ त।
हाम्रो अङ्कलको छोरालाई चिन्नु भएन
ल साथीहरू यहाँ चलिरहेछ चलिरहेछ।
कता कता देखे जस्तो लाग्यो भन्नु। खै भाउजू ढोक गर। भाउजू त हुनुहुन्छ नि? बाउ
नयाँ बाउ के, नयाँ बाउ
नयाँ बाउ
तपाईँ यार भिडियो सिडियो नबनाउनु
आजबाट बाउ चोखिनु भयो। ल यतातिर हामी पनि छौँ।
त्यही आउने हामी
यिनले त पानी छाउनु गएर आयो कि नै?
पनि के गरे? पानी
कस्तो भन्नाले?
सोध।
यिनले धारो छाउनु गएर आयो कि नै?
पनि छुनु भएको यताउता उतामा
धारो छाउनु गएर छ कि नै?
छुनु भएको होला, त्यता पनि चोखिनु पर्यो त।
सुनेको रह।
ल त साथीहरू आजबाट चाहिँ हामी चोखिएको अवस्था है त।
खाने हो सबै।
खानु पर्यो त, खानु पर्यो त।
नखानु है एउटा पनि।
नै त्यो टाउकोमा नलगाएँ, मैले अघि झुटो लगाएँ।
टाउको जुठो टाउको लाउने होइन,
के केसको हो यो?
गाईको गाउँ त।
ल ल आजबाट फाइनली साथीहरू अब छिर्ने, जता छिर्ने छिर्ने। सबै खानु है, एउटा छुनु पाइन्न। अब त्यसो गर्न पाइन्न।
खा जस्तो गर्नु त होइन, खा जस्तो गर्नु त होइन, पुरै खाने।
म सब खाएको, सबै खाने हो, नत्र मानिन्न फेरि।
ल भयो भयो, खाए के, ए खाए के।
राम यो मान्छे त यत्रो हेर्न सबै मलाई सबै खुवाएर फेरि। यसलाई के भनिन्छ अरे?
यो रेखी
यसलाई रेखी, रेखी पूर्णि त होइन, रेखी पूर्णिमा।
किन हो क्या झन् तपाईँले छुट्टै दिने गिन्ती।
रेखी होइन, यो रेखी या कुनै पनि चिज थापना गर्दा रेखीमा राख्नुपर्छ क्या। बडा बाउ काका बाउहरू हुन्छ भने तिनले बाँध्नु पर्छ।
बडा बाउ काका बाउ त हुनुहुन्छ, अब भएर पनि नहुनुहुन्छ।
कुल्ला कुल्ला चाहिँ के हो थाहा छ?
ल साथीहरू अब यहाँ चाहिँ यसरी हजुर
तपाईँको चलन के छ यहाँ? जति जे बनेका चिजहरू छन् सबै चढाउनु पर्छ है, जुठो नहालिकन।
सबै चढाउने जुठो नहालेर हो। ल यहाँ चाहिँ अब यसरी ध्वजा बाँध्दैछौँ साथीहरू। यो ध्वजा चाहिँ जो घरती मगर हो, जो कुलभित्रको छ उसले मात्रै बाँध्न पर्यो। कि आफ्नो बाउ चाहियो, कि काका बाउ चाहियो, अङ्कल चाहियो, त्यसै चाहियो। अब कोही पनि छैनन्, अब सुजना आफै बाउ, तपाईँ सबै आफै हो। अब ल रेडी भयो पाँचवटामा
ल यो भयो
7 8 9 10 11।
10।
आमा, मैले त्यो हजुरलाई दिएको छु नि
ए यहाँ भरिकोमा चामल चाहियो यिनीहरूभरिमा।
त्यो उसमा हाल्नु होला त, त्यहाँ हालिदिनु होला तपाईँ।
कतिवटा भयो यहाँ? 1 2 3 4
यो चारवटा चार वेद, ऋग चार वेद, ब्रह्मा विष्णु महेश्वर, प्रणेता प्रोक्षणी, दियो, गणेश, मूल कलश।
ए
त्यसै पूजा हुन्छ।
ए
त्यसै पूजा हुन्छ? छोरी चेली राखेर हुन्छ? तपाईँले दिमाग निकाल्नु है।
मैले त कहाँ चेलिराखेको छु त, मैले बोलाएको छु त नि।
त्यसै हो साथीहरू, हामी त मगर हो, हामी त छोरी चेली नै गराउँछौँ भनेर हुन्छ? यहाँ यस्तो रीतिरिवाज जान्न पर्यो नि, हो किन सुजन?
हो त नि।
ल है साथीहरू, हाम्रो पुन्टुली चाहिँ यहाँ नुहाउँदैछ। सुतेको बेलामै नुहाइदिएर बल्ल बल्ल आँखा खोली। नुहाउन परेन आज, चोखिने बेलामा होइन त दिदी?
पर्यो केटाकेटीलाई नुहाइदिनु पर्यो।
अनि अब नयाँ आमाले के सोच्नु भएको छ त नि नाम? खै भन त एकचोटि। सिया।
सिया।
बाहुन बाजेले दुईटा नाम लेखेर ल्याएको छु भन्नुहुन्छ के अरे?
त्यही नामबाट राखिदिने गरेको, त्यो आफूले सोचेको नामले हुँदैन अरे।
आफूले सोचेको नामले बोलाउन यताउता पाइयो। ल साथीहरू, केही मानेको छैन त, रुन्ने त्यो त।
आनन्द आइरहेको छ।
गरिम बाखा नि त, त्यही भएर
जुरो परिगयो माइला आन्टी हिजो नुहाएन।
नुहाएको कोकुली
हेर कानमा कस्तो मैला छ नि।
डरै नमानेर नुहाउनुहुन्छ त दिदीले त है।
त्यो ऊ छैन कान्छी, त्यो ऊ
बटले सफा गर्नु मिल्छ, डर लाग्दैन दिदी?
अब दुई दुईवटा केटाकेटी हुर्काइसक्यो अनि डर मानेर सानो
हो कस्तो अर्कै, म त कतै चोट लाग्छ कि कतै के हुन्छ कि भन्ने लाग्छ कि होइन हामी त।
सुरु सुरुमा त सबैलाई त्यस्तै हो, हामीलाई पनि।
ल साथीहरू, अब चाहिँ मैले यो सबै यहाँ राख्दैछु हाम्रो छोरीको लागि।
म हल्लाएर बनाएको छु
यहाँ अब हाम्रै भित्र घरको कुलको चाहिँदो रहेछ, त्यही भएर चाहिँ अब राखौँ यहाँ राख्ने। अर्को
यो पनि हेर मुलको अलिक गाडी राख्नु लड्दैन।
बाबु। उहाँ बाहुनकोमा जा दादासँग पछि।
ल हेर्नु साथीहरू, यहाँ गाह्रो छ। नयाँ बाउ मैले त्यत्तिको भन्छु त, नयाँ बाउ भनेर
पात भने बुटै
होइन, त्यो बुढा
यो त बुटै लतकै एक घरि फल्थ्यो होला नि यसमा त केरा यार,
राम्रो पनि देखिन्छ त्यो त,
काट्दै त नि पातको डाँठ काटेर ल्यायो भनेको थाहा हुन्छ त नि।
एक घरि केरा फल्ने त्यो काट्दै तिमीले।
आउनु त भनेको नि।
ल भयो भयो अब काट।
ल भयो भयो भयो, जे जाने त्यही गरेर उता पत्ता काट छिर त्यसलाई।
गाह्रो छ यहाँ कुरा नबुझेर। ल साथीहरू, यहाँ चाहिँ अब रेडी हुँदैछ हाम्रो।
ठ्याक्क एक बित्ता 4 औँल,
के हो के हो चाहिँदो रहेछ सानो सानो सामानहरू यहाँ अलमल्ल परियो।
किन काट्ने
गाह्रो रहेछ बाबामा बन्न पनि।
ल भयो।
एक बित्ता यसरी यस्तै एक हात 4 औँल।
बाउमा बन्न गाह्रो छ, बाउमा बन्न सजिलो छ, बाउमा बन्न निर्वाह गर्न गाह्रो छ।
हो, निभाउन गाह्रो। ल ठिक छ, त्यही भएर यो कुरा गाह्रो नमान है, पछि गाह्रो हुन्छ अझै। हो
यो त केही पनि होइन, सुरुवात हो होइन।
अनि सुरुवात
स्टार्टिङ हो त के छ र?
एक हात ठ्याक्क आफ्नो बाउको एक हात
एक मुडी एक हात, एक मुडी।
यस्तो गरेर अनि ट्याक्क लगाएर औँला,
त्यो ट्याक्कै नापेर चाहिन्छ बाजे,
पातको डाँठ काटेर ल्यायो भने
त्यो त चाहियो त, त्यो
नापेन भने के हुन्छ?
यो नाप्ने नै पर्छ, नियमै त्यही हो।
अनिवार्य
नापेन भने
नाप्ने विधि पुगेन।
ए ल ठिक छ।
विधि पुगेन।
ल अब बिस्तारै बिस्तारै हुँदैछ।
अनि यो भनेको फेरि केराको सुरु भन्यो, यसलाई भन्छ सुरु। यो भनेको न्वारानमा र मर्दा पर्दा मात्रै केराको काम लाग्छ, अरू बेला केराको सुरु बनाउनु हुँदैन।
सुरो मर्ने बेला नि चाहियो यो सुरो।
यसलाई सुरु भन्छ। चाहिन्छ त
ए
चोखिने बेलामा गर्छ नि त
मर्दाखेरि जुन 12 दिन 1 13 दिन चोखिने दिन यस्तो गर्नुपर्छ गर्दाखेरि अनि त्यहाँबाट चाहिन्छ यो।
ए
अरू बेला खयरको अनि सालको अरू बेला पूजा शुद्धि शान्तिमा यो मरौ र न्वारानमा मात्रै यो केराको सुरुको युज हुन्छ, अरू बेला युज हुँदैन है।
पूजापाठमा। हजुर हजुर,
ए ल ल साथीहरू, धेरै कुरा बुझिएछ आज बाहुन बाजीसँग बसेर। अब बाहुन बाजी पनि ह्यान्डसम बाहुन बाजी हुनुहुन्छ फेरि, अलिक बड्डो त्यस्तो बाहुन बाजी नि हुनुहुन्न फेरि।
त्यही गन्धद्वारा दुरादष्टाभूतानां तमेव भवे श्रियम् अक्षताला।
अच्छा त ल
ओम अक्षन्नमिदन्त यपेद अस्तु खदा ज्यौतिलाला। ओम यवसि यवस्मद्वेको यवराजवेश त्वन्तरिक्ष यत्वा पृथिवी यत्वा सुत लोका पितिखतनमसि।
ल साथीहरू, यतातिर फेरि धमाधम चलिरहेको छ। राम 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 राम, यो के गर्ने यो? ल यसरी चलिरहेको छ। भाइ भन्ने कि दाइ भन्ने तपाईँलाई?
कहाँ देवर?
ए देवर हो, म त भाइ हो कि दाइ भनेको। ल अर्को एउटा देवर बाबुको न्वारानमा साथीहरू, अर्को देवर बाबुले खाना बनाउँदै हुनुहुन्छ यहाँ। के बनाउने यसको देवर बाबु?
हजुर पुलाउ पुलाउ।
यसको के बनाउनु लाग्नुभयो? पुलाउ। तपाईँले बनाउनुहुन्छ?
हजुर
ए राम राम राम, आज देवरको हातको खाएर स्वर्ग जान्छु कि जस्तो मानेको छु। ल हेर्नु यहाँ हुँदैछ साथीहरू काम। ल त अनि सधैँ यहाँ आफ्नो हातको पुलाउ खाएको साथीहरू, आज देवरको हातको पुलाउ। राम राम, कस्तो हुँदो रहेछ। के गर्नु ढोकर नि
देख्नु भएको छैन कहिले आएको अनि आए
बेबे? उहाँ त देवर पर्नु हुँदो रहेछ त हाम्रो।
सोलिना सञ्चय
हो त नि मेरो भाइ।
देवरको हातको पुलाउ आज त।
आज पुलाउ बनाउँदैछ, गर्नु पर्यो त।
आमामा ल गर्नु त। तपाईँ सिङ्गल हो कि मिङ्गल हो देवर बाबु? सिङ्गल हो। ला भर्ना खुल्यो आजबाट, सिङ्गल हुनुहुन्छ देवर। यति राम्रो खाना बनाउन जान्ने, हेर्नु साथीहरू, मेरो बुढो जस्तो पनि होइन बिग्रेको, खाना बनाउन नजान्ने। खाना बनाउन जान्ने एकदम पर्फेक्ट हो खाना बनाउन हो र? चाइनिज? ए भगवान, छ सबैको आफ्नो काम छ, सबैले आफ्नो काम सम्हालिराख्नु भएको छ। मैले चाहिँ त्यहाँ यताउता पुऱ्याइदिने काम गरिरहेको छु। हाम्रो बाजेलाई कस्तो बनाउनुहुन्छ आज देवर बाबुले, अहिले मैले खाएर चाहिँ यहाँ रिभ्यू दिन्छु अहिले कडा होइन। कुकले हुनु त कुकले बनाएको मिसै पर्दैन, अब के आराम हुन त देवरले बनाएको तितै भयो नि गुलियो लाग्छ अरे साथीहरू, होइन त? हो त नि। ल यतातिर फेरि चलिरहेको छ हाम्रो केसको यो अचारको आइटम। ल ठिक छ, पानी निस्क्यो होइन कस्तो।
इष्ट चैव गायत्री एवं आकाश किम गोत्र किम कृतम कुमार कृतम संगी सिंग्री गोत्रम सण्डिला पिता।
ल साथीहरू, अब चाहिँ यहाँ काम सकिन सकिन लगाइसक्यो।
त्यो मन नपरे पनि पहिला पनि तपाईँले राखेको नाम त केही चल्दाखेरि भएको
अब हाम्रो यहाँ
जुन आफ्नो गोरामा लेखा त्यो नाम त आइहाल्छ नि।
ल बाजेले चाहिँ अब यहाँ नाम लेखिदिँदै हुनुहुन्छ हाम्रो छोरीको। के नाम आउँछ त? दुईटा नाम लेखिदिनुहुन्छ होइन?
अनौठो नाम चाहिँ नहोस्।
के नाम आउला त हाम्रो छोरीको? राशिको नाम त बोलाउनु हुन्न भन्छन् त फेरि,
कसले भन्यो?
भन्छन् कोही कोहीले,
होइन, बोलाउने नै राशिको नाम हो।
हो र?
अनि के जुन नामले बोलायो त्यही नामले प्रभाव पर्छ मान्छेलाई।
हो
अनि बाइचान्स एउटा उदाहरण रूपमा राशि कुण्डलीमा राम्रो नाम रहेछ, कुण्डली राम्रो रहेछ, त्यो नाम नबोलाएर अनि अरू कुनै नाम बोलायो भने त्यो नामले प्रचलित नामले असर गरिरहेको हुन्छ मान्छेलाई।
हो र?
त्यही भएर जो नामको राशिको नाम गर्नुपर्छ। दुईवटा राशि दुईवटा नाम हुन्छ, एउटा पूजा आजा युज गर्ने, एउटा बोलाउने।
त्यो धुवा धुवा
ल ठिक छ, नाम भनिदिनु नि त।
ए नाम के रह्यो हाम्रो छोरीको?
सुजाता, सुजाता,
सुजाता, सुजाता। अनि अरू बोलाउने नाम?
सुजाता,
सुकृति,
सुकृति।
सुकृति, ठिक छ।
ए दुईटा नाम राम्रो नाम राखिदिनु भयो त, मोडर्न जमानाको बाजे हो नि त अनि।
सुजाता चाहिँ
बोलाउने नाम स्वीकृति।
सुकृति।
ल यसमै हो बाजेलाई खुसी पार्ने भनेको।
पहिला गणपतिको अगाडि राख्ने,
गणपतिको कहाँनिर राखिदिउँ?
यो फल अगाडि राख्ने।
यता राखिदिउँ?
धेरै लग्नु भयो भने त्यहाँ पोस्ट छ भने तिम्रो नाम भन।
होइन होइन, बाजेले यति राम्रोसँग काम गरिराख्नु भएको छ।
होइन धेरै नराख भाइ, थोरै राख, धेरै नराख नाम सुनाउँदा।
लाल
दाइ सिया भन्दैछ नि त यहाँ त बुहारीले त नाम सिया राख्ने रे।
त्यो कहाँ चाहिँ सिया, मुस्लिम नामहरू हाम्रो सिया,
ल ए
सिया राख्ने होइन क्या, नाम सुबाट आउनु पऱ्यो नि त।
सुबाट आउनु पर्यो।
स्वीकृति सुजाता।
ए सुबाट सोच्नु नि त एउटा तपाईँले बोलाउने नाम
सुजाता नाम हो, नाम हो त
आमाले राखेको नाम फेरि उहाँ के अरे? सिया।
सुबाट जुन सोचे पनि भयो।
बाजेले राखेको नाम ठिकै छ, फेरि फेरि
ससाया भए हुन्न, सु नै चाहियो।
सुन्नु चाहियो।
सुजाताको अर्थ के बाजे?
संसारलाई सुजाता सु गराउनु, सुमङ्गल गराउनु, स्वीकृत गर्नु कुनै पनि चिजको।
अनि स्वीकृतिको नाम भनेको नाममा एउटा अर्थ मिनिङ हुनुपर्छ अरे।
नभए सुबाट के आयो भने आइडिया पछि के बोलाउँदा पनि भयो त।
पछि तिमी अब आजकल जमानामा त
के हो हाम्री नयाँ आमालाई चित्त बुझेन?
कति हो?
खै त्यो सोली छ नि, सोली सोली बनाएर पुग्नुपर्छ त।
अब चाहिँ उहाँ कानमा भन्नु पर्यो। अब सोली
यी हौ, यो बना खायो
छ त बनाउनु भएको त, दुईटा नामको दुईटा सोली।
ए अँ बनाउनु रहेछ।
दुईटा बनाउनु भएको नि, दुईटा सोली बनाउनु भएको।
भनिजाऊ।
ल है ल,
मैले नसुनि
सुन्ने
प्रथम नक्षत्र घन्टी बजाउन सुने के भयो?
ए
ए घन्टी।
प्रथम नक्षत्र सु अक्षर सुजाता नाम
ल है साथीहरू, नाम भन्दै अब यहाँ कानमा।
तिम्रो नाम आजदेखि सुजाता।
दाहिने हातले होइन र
ल त ल ल हाई साथीहरू, हाम्रै छोरीको काम पनि सम्पन्न हुँदैछ आज।
ल हरि ओम स्वस्ति इन्द्र सर्वः स्वस्ति न स्वस्ति न स्वस्ति न साथरी ओम
ल सुत्या सुत्दै गोरु
ओम देव शान्ति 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 शान्ति
सात तरिका बाचा
ल अब यसो यसो गर्नु गर्छन् कसैले, कसैले घुमाउँछ भएन, हामी चाहिँ घुमाउनु लाउँछौँ, यसो उचाल्नु लाउँछौँ क्या,
हो। ए ल त
अब उसले घुमाउनु
पर्दैन। तिमी छुने हो छोइदेऊ भएको। अब
ल
ल बजाले घुमाउनुहुन्छ, ल घुमाउनु।
आमा आमाले छुनु जाऊ फेरि
कसैसँग एमबी छैन?
यस्तो त घुमाएको होइन र भर्खर।
अब बजाले घुमाउने अरे क्या।
ए ए ए राम राम, यस्तो डरलाग्दो गराउनु पर्ने रहेछ अनि।
ल यहाँले गर्नुभयो त,
हो
के छ?
त्यसो गर्नुपर्छ।
यो गराएको चाहिँ के मतलब यसको बाजे?
यो हाम्रो अग्नि देवतालाई दर्शन गराएको क्या उसलाई।
भोकै लाग्छ पागल।
ए तपाईँलाई म एउटा कुरा सोधौँ बाउन बाजे, हाम्रो छोरीको नाम के निस्किन्छ होला?
भन्नुहोस् कुन छोरीको?
मेरो छोरीको कि जन्मेपछि।
अब त्यो अहिले नि कहाँ थाहा हुन्छ त,
ए
छोरो पाउनु कहिले कहिले भविष्य लाउने भन्नु त
नै के नामबाट जन्मिन्छ भने हामी पनि नाम सोच्दै राख्थ्यौँ नि त, त्यो भएर
त्यस्तो के
त्यो त
सोधेको
नामबाट जन्मिन्छ
हुन्न थाहा।
हुन्न,
त्यो समय सबै थाहा, जन्मिसकेपछि थाहा हुन्छ।
जन्मिसकेपछि मात्र थाहा हुन्छ के नामबाट निस्किन्छ भनेर।
ए बाबा,
मलाई मालुम
गाह्रो छ।
यो त बाजेले अप्ठ्यारोमा पारे होइन।
तपाईँले अनि नाम भनिदिएको भए त योबाट निस्किन्छ, म सोच्दै राख्थेँ अरू नाम भनेर मैले पहिले सोधेको।
अब अहिले मेरो पनि छोरी हुनेला छ, यो महिनामा बाँकी छ, यो महिनाको अन्तिममा हो।
अँ हो ए अँ
अनि मैले छोरीको नाम के त थाहा हुन्छ र मलाई? त्यो जन्मेपछि थाहा हुन्छ।
ल ठिक छ। ल बुझ्यो साथीहरू, जन्मेपछि मात्र थाहा हुँदो रहेछ, नत्र म अहिलेबाट सोच्दै राख्थेँ नि यहाँ यस्तो युनिक युनिक नाम भेटाउँथेँ उहाँ च्याट जिपिटीलाई सोधेर गुगलमा सोधेर आउँदै गाह्रो हुँदो रहेछ। खुट्टा टेकाउने अरे अब
जन्मेपछि पहिलो चरण पृथ्वीमा टेकेको यहीँ हो ल।
दुईटा है
हो र?
ओम स्वस्ति इन्द्र सर्वः स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्य अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु।
ल त।
ल
ल जा जानु आफू जानु। ओम श्री यता
यता सूर्यलाई देखाउनु।
यसरी सूर्य देखाउने,
यताबाट यहाँनिरबाट देखियो होला।
खाडो बनाएर क्या यसरी।
ओम यही सूर्य सहस्रांशो तेजरास जगत्पते अनेक कहाँ उल्टो देखाएको यसरी के यही सूर्य सहस्रांशो किरण दिवाकर ओम सूर्य नारायणाय नमः।
मुख यतातिर हो यसरी। ल ल ल साथीहरू, चाइनिज
चाहिने त होइन, सबै पोख्ने होला।
कुक आइसक्नु भयो है। अलि छेर देखेन क्या देवर बाबु?
ए देख्यो, अहिले गराउँछु।
ए ऊ त्यो बाह्रको बाटोतिर पुगे नि पुग्छ, यो उडाउनु न अलि राम्रोसँग। अनि पुरा हो आयो आयो, आफ्नै टाउकोमा नफाल्नु फेरि।
पुरा स्टाइलिस पारामा क्या एकदमै हो।
ल है साथीहरू, चाइनिज कुकको यो एउटा कला। ए यहाँले त यस्तो स्टाइलले पो बनाउनु हुँदो रहेछ त साथीहरू।
फर्ममा आउनु पऱ्यो क्या
हो यसरी आउनु न, आफ्नो ऊ के छ भित्री कला त्यही देखाउनु न।
लोक
अनि
ढिला आयो त कडा।
अब यतिकै खाने हो हामीले हो।
पुलाउ भइसक्यो त।
ल त साथीहरू, हामी चाहिँ अब त्यहाँबाट छुटिसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। भिडियो नगएको पनि कति दिन भइसक्यो,
2 दिन भइसक्यो, 2 दिन भयो, तर हिजो चाहिँ गयो।
2 दिन। हिजो चाहिँ गयो साथीहरू। त्यही हिजोको भिडियो एडिट गर्नको लागि हामी छिटो छिटो जानुपर्छ। प्लस हिजोको भिडियो एडिट भन्दा पनि हाम्रो हिजोको जुन त्यो काम थियो नि आधी अधुरो, त्यहाँ मेलमिलाप गर्ने अनि उनीहरूको चाहिँ कति खर्च लाग्यो के लाग्यो भनेर बुझ्ने, पैसा दिने, त्यो काम फेरि आज गर्नुपर्ने छ साथीहरू। उनीहरूले
आज गर्ने त हो कि, तर त्यो मान्छेले फोनै उठाइदिइराखेन साथीहरू,
उठाएको होइन र phone switch off, phone switch off छ साथीहरू।
switch off गरेर राखेको छ।
हामीले 2-3 घन्टा भइसक्यो फोन गर्न लागेको, ननस्टप फोन स्विच अफ छ।
कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, आउनु भेटघाट गरौँ, कति खर्च लाग्यो के लाग्यो, अनि अब के के गर्ने हो भनेर चाहिँ हामी त्यो हिसाबले चाहिँ फोन गरिरहेको छौँ। उसले खै किन त्यस्तो गरेको, स्विच अफ गरिरहेको छ। हिजो पनि डिस्चार्ज भएर पनि घर गइसकेका रहेछन् दिउँसै। हामीलाई साँझसम्म त्यहाँ कुराको रहेछ बिचरा भाइहरूलाई। हामी गएर यताउता यताउता दौडभाग गऱ्यौँ होइन।
झुलाको झुलाई।
खै के हो के हो, अर्कै टाइपको मान्छे रहेछन् कि उनीहरू त।
अनि ऊ भइरहेको साथीहरू, उनीहरूले चाहिँ अब फेरि त्यहाँको त्यो सिटी स्क्यान सबै गरिसकेपछि नर्मल रिपोर्ट आयो अरे। रिपोर्टमा केही पनि देखाउनु भएन छ त्यहाँ भेरी हस्पिटलमा। अनि उनीहरूले आज के गर्ने भनेछन् अरे, अर्को हस्पिटलमा गएर एमआरआई गर्ने भनेर भनिरहेको छन् अरे।
एमआरआई
हुन्छ एमआरआई गर्ने भए पनि हुन्छ भनेर उनीहरूले यहाँ सुजनहरूले चाहिँ ओके गरेको छन्। तर त्यसपछि कुरा भएबाट बिहान हो कि कहिले भएको अरे कुरा एमआरआई गर्ने भनेर। अनि हुन्छ नि त, अनि हामी यहाँको कामसाम सकेर आउँछौँ भनेर भनेको। त्यसपछिबाट फोन चाहिँ स्विच अफ छ। अब के हो साथीहरू, कसो हो यो होइन? अब काम छिटो छिटो निप्टाउनु पाएको भए राम्रो हुन्थ्यो। उनीहरूले गर्नु खोजेको के हो, चाहिएको के हो, त्यो स्पष्ट भन्नु पऱ्यो नि त। अनि हिजो पनि यति धेरै झुलाएको थियो उनीहरूले हामीलाई कुरिम।
पहिला नर्सिङ गएर आधा घन्टा कुर्यौँ, त्यसपछि भेरी गएर हेऱ्यौँ, भेरीमा मान्छे रहेछ। एकातिर भएको मान्छेले एकातिर फोन गरेर म एकातिर छु भनेर भन्ने, खै के हो के हो।
अनि फेरि के भने नि त्यहाँ गइसकेपछि जाऊँ न त, अनि बिरामीलाई भेटौँ कस्तो छ के छ भनेर भन्यौँ। बिरामीलाई त मैले त अघि नै घर लैसकेँ, म त 1 घन्टा भइसक्यो यहाँ बसेको अरे। अनि हस्पिटलमा किन बसेको, हस्पिटलमा कामै छैन। उसले बिरामीलाई लयो भनेर न एकचोटि भनेछ, न केही गरेछ, न रिपोर्ट देखाएको छ होइन, कति खर्च लाग्यो न केही भनेछ। अनि त्यसपछि अनि त्यहाँ बिरामीलाई लैसकेर हस्पिटलमा 1 घन्टा बस्नुभन्दा त्यहाँ चौकीमा आएको भइदिए हामी त्यत्रो 5-6 जना त्यहाँ दुःख पाउँथेनौँ नि त। दुई दुईवटा हस्पिटलमा दुःख दिएको कि साथीहरू, यता छु भन्ने उता छु भन्ने, अझ के भन्ने, नै नै म यहाँ भित्र छु तपाईँहरू त्यहाँ गेटमा उभिनु भनेर भन्ने कि गेटमा बसेछौँ बसेछौँ है। त्यो भिडियोहरू त सबै गराएनौँ, तर त्यसरी दुःख दिइरहेको थियो ऊ मान्छेले होइन। अनि आज पनि त्यस्तै छ, 2-3 घन्टा भइसक्यो फोन गर्न लगाएको, यहाँको काम छिटो छिटो सकेर त्यहाँ
सबले आफ्नो नम्बरबाट कल गरिरहेको छौँ होइन, कल Receive पनि भएको छैन, प्लस कल चाहिँ स्विच अफमा अब गएको छ होइन फोन।
फोन स्विच अफ।
अब हामी चाहिँ छिटो छिटो भन्दा पनि छिटो अहिले त्यही कामको लागि चाहिँ जानुपर्ने छ। अब चाहिँ मेरो बुढी फुपूको घर जान्छ, हामी चाहिँ उता जान्छौँ साथीहरू।
उता जान्छ साथीहरू। हामी चाहिँ त्यहाँबाट आइसकेको थियौँ नि त। अब म चाहिँ यहाँ फुपू घरमा आउँछु, अनि मेरो बुढा अनि सुजनहरू सबैजना चाहिँ उतातिर जानुहुन्छ। त्यो अब उनीहरूले एमआरआई गर्ने भनेको थियो अरे अघि बिहान फोन गरेको बेलामा, त्यसपछि फोन अफ छ भनेको थियौँ नि त। अहिले कति बजे फुपू?
अहिले ठ्याक्क 6 बज्न लाग्यो, 5:45।
खै ल्याउनु त यहाँ मोबाइल। ल हेर्नु साथीहरू, हामी कति बजी हिँडेको बेबी त्यहाँबाट?
1 बजीतिर आएको
ल हेर्नु साथीहरू, 1 बजीतिर हामी त्यहाँबाट गएको। उनीहरू मेरो बुढा भर्खरै हो यहाँ आएको के, अहिलेसम्म उनीहरूले फोन पनि उठाएनन् अरे साथीहरू। अब त्यो कागजपत्र बनाएर कि त छुटकारा गराइदिनुपर्छ, कि भने एमआरआई गर्ने हो कि भर्नै गर्ने हो कि के गर्न पर्छ होइन। अनि यस्तो मान्छेलाई झुलाउने चाहिँ किन? त्यही भएर हिजै हामीलाई त्यो मान्छेमा त यस्तो डाउट लागिरहेको थियो नि, बिरामी घर लगेको पनि भनेन त्यो मान्छेले। अनि बिल भक्काभक गराइरह। अब उतातिर चौकीमा गइसकेपछि उनीहरूले एकजना अब हान्ने पक्षबाट पनि त राख्नु पर्यो नि त, सोध्न पर्यो मैले बिरामी घर लग्छु यो भने ऊ भन्ने डक्टरले छैन केही पनि। हामीलाई हस्पिटल बोलाएर हस्पिटल जाने बेलामा बिरामी घर लैसक्यौँ भनेर भने उनीहरूले। अनि अहिले चाहिँ फोनै नउठाउने। सुजनहरू जानुभयो त घर?
थियो।
चौकीमा के भन्नुहुन्छ त?
भाइहरू उतातिर गए, ऊ त्यो भनिराख्नु भएको त्यहाँ प्रहरीहरूले चाहिँ अब भोलिसम्म पनि यस्तै भयो भने चाहिँ तपाईँहरूले आफ्नो साधन लगेर जानु होला, पछि जे हुन्छ त्यही अनुसारले चाहिँ गरौँला भन्नुभयो।
नाइ उनीहरूले खोजेको के हो त्यो कुरा स्पष्ट गराउनु पर्यो त बेबी, मान्छे झुलाउने किन?
अब फोन उठाउनु पर्यो त
फोन लागिरह अहिले स्विच अफ छ के, अनि के फोन उठाउनु पर्यो भनिरहेको त नि।
छैन, फोन उठाएपछि पो अनि तिनीहरूले खोजेको कुरा चाहिन्छ दिन सकियो त। फोन उठाएपछि पो तिनीहरूले खोजेको कुरा, तिनीहरूले हामीसँग आएपछि पो तिनीहरूले खोजेको कुरा दिने त। अब
अनि बिहान फेरि एमआरआई गर्छौँ आउनु भनेर किन भनेको त? त्यसपछि फेरि फोनै नउठाउने फेरि किन हो फेरि?
खै त भोलिसम्म हेरौँ न अब के हुन्छ।
बिहान फोन गरेको बेला चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ अर्को हस्पिटलमा लग्छौँ भनेर भनेपछि उनीहरूले हुन्छ नि त हामी काम सकेर आउँछौँ भनेर छिटछिटो साथीहरू छिटछिटो काम सकेर हामी आएको के, त्यही काम त्यतातिर अब उनीहरूलाई केही गाह्रो होला केही होला भनेर छिटछिटो उताबाट आएको हो नि त। फोनै लागेन, उहीँ घरबाटै हो फोन गर्दै आएको, अहिले भर्खरै आएको, फोनै लागेन। अनि त्यसपछि मान्छेले अब आफू पीडित छु भनेपछि पीडित मान्छे पनि त अगाडि सर्नु पर्यो त दबाई पानी गर्नुलाई। अब अस्ति त्यो माइलाबालाई कसरी हाने, हामी आत्तिँदै दबाई पानी गरिदिनुहोस् भनेर कसरी गर्यौँ?
मजा हुन्छ।
पीडित भइसकेपछि त्यो हो क्या तरिका, यो होइन कि लुक्ने केही छलकपट सोच्ने।
गएर हाजिर त लाउनु पर्यो त। हाजिर लगाएर
अब त्यस्तै त छलकपट गर्नु लागे जस्तो त मान्ने साथीहरू। हिजो घर लगेको पनि थाहा छैन, खै बिरामीलाई हेर्छौँ भन्दा बिरामीलाई पनि हेर्न पनि दिएनन् होइन, उनीहरूले घर लैसकेको रहेछन्। बिरामीलाई घर लैसकेपछि के भने एकचोटि हामी घर लग्दैछौँ है भनेर भन्न पर्छ होइन, भन्दा पनि भनेनन्। हस्पिटलमा दुई दुईवटा हस्पिटलमा घुमाएर लास्टमा त्यहाँ हस्पिटलमा जाने बेलामा त लैसक्यौँ कि हस्पिटल लैसकेपछि त्यहाँ चौकीमा आउनु पर्छ, चौकीमा नि आउन मन नगर्ने। अनि यो सरासर यो सबै कुराहरूले बुझ्ने के त? यहाँ चाहिँ हुँदैछ पार्टी, पानीपुरी पार्टी, 4 प्लेट, एक प्लेट त्यहाँ, एक प्लेट यहाँ, एक प्लेट यहाँ, एक प्लेट यहाँ।
9 बजेबाट
फुपू उताबाट हेर्दै थुक्निँदै गर्नुभएको। जुठो परेर साथीहरू हैरान हैरान छ। आज कति दिन भयो फुपू?
8 दिन।
8 दिन भयो नुन बारेको। कति दिनसम्म हो?
11 दिन।
11 दिनसम्म बार्ने। राम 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 राम, जता कतै जुठै जुठो। टिका लगाउनु मिल्छ कि नै एकचोटि निशानहरूले?
दसैँमा
अनि अस्ति राखी किन मानेको त?
जुठो पर्यो त फेरि।
राखी बान्नुभन्दा अगाडि पर्थेन?
नै राखी बाँधेपछि पर्यो।
पोहोर साल पनि टिका लगाउन पाइएन नि, योचोटि पनि पाइएन। राम राम राम, वर्षै साल जुठो, गाह्रो छ जिन्दगी।
गाह्रो छ
धेरै लराबिरा भयो भने गाह्रो छ कि,
त्यो त हाम्रो फुचेले अब हामी राणा नभए मगर हुँ भन्थ्यो के।
हो,
मर भयो भने के हुन्छ अरे?
मगर हुँ गरे के, मगर भएपछि टिका लगाउन पाइन्छ अरे, चाडबाड चाडबाड मनाउन पाइन्छ अरे,
ए राणा भएर नपाइएको अरे? ए हो र मगर भिनाजु हो र।
मगर हुँ भने।
हाम्रो कुलमा त त्यस्तै छ।
यो के भयो भनेपछि यसले के देख्यो नि, हामीले जहिले मनाएर आउँछौँ नि तिनीहरूको जुठो जुठो छ, त्यही भएर हो के। हाम्रो अब सन्तानहरूसँग त्यति ऊ छैन नि त, टाटार हुनुहुन्छ कता कता हुनुहुन्छ त्यो थाहा थिति छैन, त्यो भएर हो के। तपाईँहरूको सबै लिङ्कमा हुनुहुन्छ, त्यही भएर हो नि त। त्यो मगर भएर जुठो बार्ने र नभएर नबार्ने हो र।
मगर हुँ भने।
अनि।
ल त साथीहरू, घर पनि आइयो, त्यहाँ नास्ता सास्ता खायौँ अनि त्यसपछि एकछिन रेस्ट गऱ्यौँ। कस्तो टाउको दुखिरहेको छ साथीहरू, हतार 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 गरेर। अनि अब उतातिर चाहिँ मैले भिडियो बनाउनु पनि पाएन साथीहरू, किनकि यस्तो हतार भयो नि होइन, उतातिर यता हस्पिटल नै आउनको लागि हतार हतार भएर भिडियो पनि बनाउन पाइएन। बिचरा देवर बाबुले कस्तो राम्रो पुलाउ मासु बनाउनु भएको है, कस्तो छ खाएर भन्छु भने त्यो पनि बिर्सिएछ साथीहरू। हतार हतार खाएर खाने बित्तिकै हात धोएर दुगुरेको क्या हामी, त्यति धेरै हतार गरेको। तर यहाँ आएर नि काम पनि भएन। तर त्यहाँ खाना चाहिँ हाम्रो देवर बाबुले एकदम धेरै मिठो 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 बनाउनु भएको थियो। मिठो खानाको लागि धन्यवाद छ हाम्रो देवर बाबुलाई। यदि भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ अब हतार हतारमा केही भन्न पनि पाइएन साथीहरू। आजको भिडियो नै यहीँ गर्न चाहन्छु साथीहरू। मैले खानासाना बनाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो। अनि आजको भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।